भयङ्कर जाम छ त यो गाडी त। के एक्सिडेन्ट स्याक्सिडेन्ट त भएको छैन नि? ए ल के हो यत्रो गाडीले आम्मामा। बिहान बिहान ट्राफिक सर पनि के हो हाई मोरलमा आउनु भएको छ त। यो केटीले खतरा कुदाउँदो रहेछ यार स्कुटर पनि यार। आमा म सँगसँगै आएको छ कोटेश्वरदेखिबाट यार। कस्तो कुदाउँछ यो केटीले यार स्कुटर। Bye bye.
तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा।
हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु है। सो आज चाहिँ म उता कलेजतिर जानु भन्ने लाग्दैछु। अनि बाइक त निकालेँ मैले, तर बाइक चाहिँ एकदम हिलो छ, फोहोर छ। आज भोलि चाहिँ पानी परेको भएर चाहिँ बाइक चाहिँ एकदम हिलो छ, चेन पनि अलिकति लुज भएको छ। सो यसको सर्भिसिङ गर्ने बेला आएको छ गाइज। मैले सर्भिसिङ नगरे अलिकति लामो समय नै भइसक्यो। मलाई चाहिँ एकदम हतार भएको भएर चाहिँ मलाई एकदम त सुवासा लागिरहेको छ गाइज। हेर्नु यी 16 मिनट गइसक्यो, 6 बजेर 16 मिनट गइसक्यो यहीँनिर। अनि 6 बजेर 15 मिनटमा त उता क्लासै स्टार्ट भइसक्छ कि। त्यही भएर म एकदम त्यो भर्याङहरूबाट ओर्लिँदा पनि एकदम हतार हतार गरेर ओर्लेको थिएँ। अनि एकदम मलाई सुवा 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 लागिरहेको छ कि। म एकदम कुदिएको थिएँ बिहान बिहान। अनि सधैँ जस्तै आज पनि भ्लग बनाउन आइसकेको छु गाइज म है। के छ, समय पुगिन्छ कि पुगिँदैन? अब समय त काटिसक्यो, 17 मिनटै गइसक्यो। तर बिहानको फर्स्ट क्लास अलिकति यता त्यता गर्दा गर्दा यसो 5-10 मिनट गइसक्छ। अनि अलिकति त्यति राम्रोसँग पहिला फर्स्टमा चाहिँ पढाइ हुँदैन कि। बिहान 5-10 मिनट चाहिँ त्यत्तिकै त्यत्तिकै अब विद्यार्थी जम्मा हुनै टाइम लाग्छ। अनि फर्स्ट पिरियडै अनि म्युजिकको छ। अनि म्युजिक त अब सिक्नलाई त अब ओए कुकुर जब पनि काट्दै हिँड्दो रहेछ फेरि, कहिले बारी कहिले पारी गरिदिन्छ कुकुर पनि। Okay, alright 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 guys, alright. हामी अहिले कौशलधारा आइपुग्यो होइन, कौशलधारा आइपुग्यो। ल के को जाम हो अबै, के को जाम हो यार यस्तो यार, भयङ्कर जाम छ त यो गाडी त। के एक्सिडेन्ट स्याक्सिडेन्ट त भएको छैन नि? तर नभइदिएछ यार, कसैलाई केही नभइदिएछ यार। ए ल के हो यत्रो गाडीले आम्मामामामा के गरेको यो? ल ओ माकुरी गाडी त के हो यार, माथि पुरै हानिदिएको छ यार। भन्दै थिएँ म त के भयो भन्दै थिएँ कि। हेट राति, अब राति बिचरा है अँध्यारोमा कहाँ हान्यो हान्यो, स्पिड थियो होला। त्यो ओभर स्पिड चलाउनु पनि एट के गर्नु यार। यस्तो देख्दाखेरि त कसम यार बाइक चलाउन पनि डर लाग्छ यार। के गर्ने, आफूलाई हिँड्नै पर्ने छ, पुग्नै पर्ने छ, के गर्नु। ए हतार हुँदाखेरि अब चलाउन भनेर किनेको बाइक हो होइन। सो अब पब्लिक गाडीमा हिँडेर त कहिले पुग्नु थियो र। मलाई यहाँदेखिबाट भृकुटी मण्डप पुग्नको लागि अब पब्लिक गाडीमै गयो भने पनि मलाई लगभग लगभग झन्डै आधी घन्टा 45 मिनट जति लाग्छ कि। अनि बाइकमा म 10 मिनटमा पुगिदिन्छु फेरि। धेरै गर्नु हुँदैन यार, गियर लाग्दैन ठाउँमा, सर्भिसिङ पाएको छैन बाइकले। बिहान पनि बाक्लो बाक्लो छ गाडी। अहिले हामी कोटेश्वरतिर आइपुग्यो। अब यो जाम कति बेलासम्म पो हुने हो यार। यस्तै छ, यस्तै छ गाइज होइन। सो नआत्तिकन जाउँ, अब के गर्ने त, अब ढिला त भइसक्यो उसै पनि। ढिला भइसक्यो, अब नआत्तिकनै जाउँ। अब 5-10 मिनट ढिला भएर केही पनि हुँदैन। सो अब हामीले फेरि यस्तो धेरै हतार गऱ्यौँ भने पनि यस्तो भिडभाड छ, बाइकहरू छ होइन, अब अरूलाई अल्झाउन सक्छ। त्यही भएर अलिक खाली बाटो भयो भने मात्रै कुदाउनु पर्छ। अनि कलेज नगएको पनि धेरै भइसक्यो गाइज होइन। सो एक हप्ता जति भइसक्यो म कलेज नगएको चाहिँ। अनि मेरो आफ्नै अलिकति प्रब्लमहरू थियो है। सो म त्यो प्रब्लम सल्भ गरेर अनि यसो मिलाएर हिँड्दाखेरि त्यही नै हो, एक हप्ता भइसक्यो कलेज नगएको। अनि कहाँबाट टर्न गरेको यार, जिब्रा क्रसबाट। अनि एक हप्ता भइसक्यो। अब झन् आफैलाई अप्ठ्यारो लाग्छ, क्लासको कोर्सहरू केही पनि आउँदैन फेरि है। अनि रेगुलर कलेज नगएसम्म केही कुराहरू बुझिँदैन के। अनि फेरि हाम्रो त अब अलिकति टेक्निकल सब्जेक्टहरू हुन्छ होइन। सो टेक्निकल सब्जेक्टमा त अलिकति गाह्रै हुन्छ, अब प्र्याक्टिकलहरू दिनुपर्ने हुन्छ। अनि कलेजमा जे प्र्याक्टिकल गराउनु भयो त्यही नै दिनुपर्ने हुन्छ। अनि अलिकति अब समस्या त्यस्तै नै हो गाइज होइन। सो केही न केही छैन, अब अलि निराशापन पनि छाइराखेको छ होइन। सो अलिकति मोटिभेट पनि भएको छुइनँ अलिकति लामो समयदेखि। ल अहिले हामी चाहिँ बानेश्वरमा यहाँ जाम परिरहेछ अगाडि। अब यताको अनामनगरतिर बिजुली बजारतिर जाने लेन चाहिँ खुल्दैछ, तर हाम्रो उताको लेन चाहिँ अब यो गाडीले भ्याएन जस्तो छ। भ्याएन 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 भ्याएन। राइट, बिहान बिहान ट्राफिक सर पनि के हो हाई मोरलमा आउनु भएको छ त। आम्मा, यो केटीले खतरा कुदाउँदो रहेछ यार स्कुटर पनि यार। आमा, म सँगसँगै आएको छ कोटेश्वरदेखिबाट यार। कस्तो कुदाउँछ यो केटीले यार स्कुटर। Bye bye. All right, अहिले हामी माइती घर। आजभोलि त पुरा अनि यो यस्तो स्कुल बसको पुरा आतङ्क मचिरहेछ है। अस्ति पनि म उता सुर्खेततिर कतिवटा 32-35वटा कतिवटा बाख्रै मारिदियो होइन।
25-26वटा कतिवटा बाख्रै मारिदियो होइन, उता एउटा मान्छे पनि मारिदियो त्यो रोडमा हिँडेको। अनि अस्ति कहिले फेरि कास्कीतिर पनि उहाँ गाडी खसिरहेछ फेरि है, स्कुल बस कास्कीतिर पनि त्यो स्कुल बस कास्कीतिर नि उहाँ स्कुल कलेजको बस पुरै खसिरहेछ रोडमा है। आजभोलि त यो गाडी यो स्कुल बसहरू पनि खुब कुदाउँछ यार। ओ लाइट, ओहो बाटो जाम रहेछ पुरा यार। अलराइट, अहिले आइपुग्यो हामी। अब यहाँबाट चाहिँ भृकुटी मण्डपतिर हान्नुपर्छ गाइस, रत्नराज्य क्याम्पस। बहुत स्पिड आयो यार ठाउँ ठाउँमा त यार, के गर्नु, जहिल्यै म बिस्तारै आउँछु भन्छु तर के गर्ने टाइमै पुगिरहेको हुँदैन के, टाइमै पुगिरहेको हुँदैन। अब के गर्ने, अब त्यस्तै नै छ गाई जस्तै नै छ। अब म यता जानुपर्ने। ल अलराइट, हामी कलेजतिर आइपुग्यो। अनि अहिले चाहिँ यता भित्रबाट बाटो थियो पहिला, अहिले चाहिँ त्यताबाट छैन, अनि यताबाट जानुपर्छ। ओए कसले परेवा मारिदियो बिचरा यार, केले मार्यो होला त्यो बाटोमा परेवा यार। कस्तो राम्रो बनाइदिएछ ल यहाँ चाहिँ। ए गान्टाङ्रा गुन्डुङ थियो बाटो नि सानो थियो, ठोकिएला जस्तो, दुईवटा बाइक साइड दिन पनि कति गाह्रो हुन्थ्यो। आज बाइकलाई कहाँ राख्ने होला यार, यतैतिर राखौँ, बलले सेकाउँछ फेरि यहाँनिर केटाहरूले। यतातिर राख्छु म आज, म यहाँ चाहिँ राख्दै राख्दैन कि, धेरैचोटि बलले सेकाएर मेरो पूर्व हुनपर्ने पश्चिम बनाइदिन्छ। यहाँनिर राख्छु, यी हो यहाँनिर। ल भइहाल्यो नि होइन गाइजहरू। ल त्यसो अलराइट, क्लासहरू लागिरहेछ, हाम्रो क्लास माथि छ होइन। सो त्यही नै हो। अनि बाटोमा त्यस्तो अब यसो आजभोलि अलि डिसमोटिभेट भइरहेको अवस्था छ होइन गाइज। सो सम्झाउनु बुझाउनु होला, माया गर्नु होला, अनि भ्लगमा चाहिँ यसो कमेन्टहरू छोडिदिनु होला। एकदम मुटुको धड्कन एकदम बढिरहेको अवस्था छ गाइज होइन। सो कलेज नआएको पनि त धेरै भयो। यहाँबाट भित्र हो हाम्रो क्लास चाहिँ होइन। अनि अब म भित्र जान्छु, तर भ्लग बनाउन चाहिँ पाइँदैन गाइज होइन। सो सरको गाली खाइन्छ अहिले फेरि। सरै आउनु भएको छैन क्या हो यार, आउनु भएको छ, आउनु भएको छ, आउनु भएको छ, आउनु भएको छ भित्र हो। Thank you for watching this video मेरो गाइजहरू।